नमस्कार, म राजिन पनेरु। निम्न माध्यमिक तहको दोस्रो पत्रको तयारीमा तपाईहरू हुनुहुन्छ। तयारी कहाँ गर्ने, कसरी गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने त्यो दुविधामा सुविधा प्रदान गर्न हामी आएका छौँ। ओटिसको प्लेटफर्म माध्यमबाट म र डाक्टर केशव भुसाल सरले सहजीकरण गर्छौँ र गरिराखेका छौँ। अब हामी विषयवस्तुमा जान्दछौँ, साहित्य के हो, साहित्यको हेतु, प्रयोजन अथवा तमाम 10वटै अध्यायका विषयवस्तुको बोध हामीलाई छ। मूल कुरा के हुँदो रहेछ भने लेख्ने तौर तरिका, ढाँचा राम्रो भएन भने जतिसुकै ज्ञान भए पनि नाम निस्कन्न। म तपाईहरूलाई एउटा प्रश्न उत्तरमाथि छलफल गर्न गइराखेको छु। यो हामीसँग सहभागी भएर कक्षा लिँदै गर्नुभएका विद्यार्थीको एउटा नमुना उत्तर, यसमाथि म थोरै चर्चा गर्छु। जस्तो यहाँ प्रश्न के सोधिएको छ, साहित्यको परिचय दिँदै पूर्वीय तथा पश्चिमा विद्वानका दृष्टिमा साहित्यको परिचयात्मक सन्दर्भलाई समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। अब म तपाईहरूलाई उहाँले लेख्नुभएको उत्तर हो, यो ह्यान्डराइटिङ नै हो, झट्ट हेर्दा सरर हेर्दा बुझिने छ, सिधा छ। मूल कुरा हामीले चाहिँ लेख्ने बेलामा सादा कापीमा लेख्छौँ, परीक्षामा यसरी नै लेख्नुपर्छ। म पहिला वर्णविन्यासको तहबाट उहाँलाई सुझाव दिन्छु र त्यसपछि विषयवस्तुका तहबाट सुझाव दिन्छु। हामीले भाषा सम्पादन गर्छौँ, पाठ सम्पादन गर्छौँ। पाठ सम्पादनमा दुई कुराको सम्पादन हुन्छ। एउटा भाषा संशोधन, त्यसलाई हामी चाहिँ प्रुफ रिडिङ भनेर भन्छौँ, पत्रकारिताको भाषामा मुद्रा राक्षस भन्छ र सामान्य किसिमले बुझ्ने हो भने वर्णविन्यास सच्याउने भन्छौँ। र अर्को चाहिँ कन्टेन्ट एडिटिङ भन्छौँ, त्यो विषयवस्तुको सम्पादन। अब म पहिला सामान्य भाषाको संशोधन हेर्छु, किनभने एउटा कुरा हामी नेपाली विषयका सहजकर्ता, नेपाली भाषा साहित्यका विद्यार्थी हौँ भने शुद्ध लेख्नुपर्छ, शुद्ध लेख्ने प्रयास गर्नुपर्छ। 100% शुद्ध नहोला, त्यो आफ्नो ठाउँमा छ। म यहाँ हेर्छु, जस्तो उहाँले पूर्वीय भनेर लेख्नु भएको छ, यो गलत भयो, किनभने पूर्वीय दीर्घ हुन्छ, होइन। अब साहित्यको परिचय साहित्यकारद्वारा, अब हेर्नुहोस् है, हाम्रो समस्या कहाँ छ भने अब दमा ओ हो कि अथवा कत्रा कुत्रो बनाउँछौँ, के लेखेको हो पत्तै हुँदैन। हो, यस्ता चिजहरूमा एकदमै ख्याल गर्नुपर्छ। अनि रचनालाई यहाँ गल्ती गर्नुभएको छ है, मैले अहिले कन्टेन्ट हेरेको छैन। पूर्वीय विद्वान यहाँ गल्ती छ। अब हेर्नुहोस् है, द्वारा जोड्नुपर्छ। अब खुसी, खुसी यस्तो हुन्छ, दुःख रोदन, अब कस्तो हुन्थ्यो भने सुख दुःख हाँसो रोदन यसरी मिलाउनु पर्थ्यो, भोगाई पनि भएन। भनेपछि यस्ता समस्याहरू छन्। यो समस्याहरूलाई कसरी हामीले चाहिँ समाधान गर्ने, अब हेर्दै जानु होला। साहित्य शब्द, अब शब्द लेखेकै भएको छैन, सहित, अब यसरी लेख्दा चाहिँ यहाँ एकहोरो उद्धरण चिन्ह दिनुपर्छ। मिली बनेको हो जसको अर्थ, बनेको हो जसको अर्थ, शब्द र अर्थको सहभाव, अब यो पनि मिलेन, अर्थात् सँगसँगै रहनु भन्ने हुन्छ, प्राचीन पनि मिलेन। भनेपछि उहाँले धेरै ठाउँमा त्यस्तो गल्ती गर्नुभएको छ। विद्वानको न खुट्टा काटिएको छैन। झट्ट हेर्दा अघि देख्दा हामीले वाउ भन्ने उत्तर लागेको थियो, तर जब हामी कन्टेन्टभित्र प्रवेश गर्दैछौँ वर्णविन्यासका दृष्टिबाट यो लेखनीमा चाहिँ विभिन्न प्रकारका समस्याहरू छन्। अब त्यहाँ त्यसै गरी अर्कोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, पूर्वीय तथा पाश्चात्य विद्वानको दृष्टिमा साहित्यको परिचय निम्नलिखित प्रस्तुत गरिएको छ। अब निम्नलिखित प्रस्तुत गरिएको छ भनेर उहाँले लेख्नु भएको छ, त्यो गल्ती छ, किनभने पूर्वीय तथा पाश्चात्य विद्वानका दृष्टिमा साहित्यको परिचयलाई निम्नानुसार राखेको छ अथवा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने पूर्वीय विद्वानका दृष्टिमा साहित्य होइन। अब यहाँ पनि उहाँले त्यस्तै गर्नुभएको छ, जस्तो यहाँ त्यसै गरी भन्ने ठिक छ। अब अलिकति तल आएर यहाँ हेर्नुहोला, यहाँ त्यसै गरी भन्ने चाहिँ गल्ती लेख्नु भएको छ। यस्ता चिजहरूमा चाहिँ हामीले विशेष ख्याल गर्नु पर्यो। यो चाहिँ मैले संशोधनका तहमा भने। अब म कन्टेन्टका तहमा थोरै चर्चा गर्छु, ध्यानपूर्वक सुन्नुहोला। जस्तो साहित्यको परिचय भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने साहित्य के हो भन्ने प्रश्नको जवाफ लेख्नु छ। त्यो चाहिँ यहाँ उहाँले अङ्क राख्नु भएको छैन, यो 2 + 8 यो संरचनामा छ होइन, अथवा यो 4 4 गर्न पनि सकिन्छ, +4, किनभने पश्चिमा र पूर्वीय विद्वानलाई 4 4 दिएर हामीले समीक्षा गर्न पनि सक्छौँ होइन। यसको उत्तर कस्तो हुन्छ, तपाईँले त्यो यो भिडियोको तलपट्टि एउटा पिडिएफ पाउनुहुन्छ, त्यो पिडिएफबाट तपाईहरुले हेर्न सक्नुहुन्छ यसको उत्तर चाहिँ कस्तो हुन्छ भन्ने कुरा। अब उहाँले के लेख्नु भएको छ, साहित्यको परिचय। हेर्नुहोस् है, प्रश्न नम्बर 1 को उत्तर लेख्ने यसरी नै हो, बीचमा सेन्टरमा टक्क यसरी लेखिसकेपछि हामीले प्रश्न त सार्न भ्याउँदैनौँ, त्यो समय त हामीसँग हुँदैन, यसरी लेख्ने। अनि यहाँ जतिवटा उपशीर्षकहरू छ त्यति नै उपशीर्षकहरू यहाँ बनाउने, जस्तो साहित्यको परिचय। अनि उहाँले के गर्नुभयो, साहित्यकारद्वारा सिर्जित लेख रचनालाई साहित्य भनिन्छ। अब के उहाँले एक दुईवटा वाक्य अरू पनि लेख्नु भएको भए राम्रो हुन्थ्यो र साहित्यको थप परिचयात्मक सन्दर्भलाई बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर उहाँले चाहिँ यहाँबाट ड्यास दिएर यसरी बुँदागत रूपमा लेख्न सक्नुहुन्थ्यो कि भने यसैलाई पनि बुँदा बनाएर लेख्न पनि सकिन्छ। बुँदामा लेख्नुहोस् या अनुच्छेदमा लेख्नुहोस्। मैले के भन्छु भने हामी विश्वविद्यालयतिर पढेर आएका मान्छेहरू निबन्धात्मक किसिमका लामा लामा उत्तरहरू लेख्छौँ, त्यसरी नलेख्ने, सकेसम्म यसै गरी बुँदामा अथवा अनुच्छेदमा प्रस्तुत गर्दा पनि थोरै छोटो अनुच्छेद अनि बुँदामा। यसको अर्थ के भने देखिने बेलामा प्रष्ट देखिनुपर्छ, जाँच्ने मान्छेले चाहिँ यो है, ए पूर्वीय दृष्टिमा यो रहेछ होइन, पाश्चात्य दृष्टिमा यो रहेछ भनेर चाहिँ सजिलै अनुमान गर्न सकोस्, सजिलै देख्न सकोस्, यसरी तपाईँहरूले चाहिँ लेख्नुपर्छ। र उहाँले समग्रमा लेख्दा यो त्यति साह्रो खुलेको चाहिँ उत्तर छैन, किनभने आख्यान, कविता, नाटक, निबन्ध ऊ यहाँ बन्द नै भएको छैन, जस्ता सृजनात्मक लेखन कलालाई साहित्य भनिन्छ होइन। दुःख। अनि त्यसपछि उहाँले यहाँ आएर के गर्नुभएको छ, साहित्य शब्द सहित य मिली बनेको हो, जसको अर्थ शब्द र अर्थ मिलेन। अब यहाँ उहाँले के भन्नु पर्थ्यो भने सहित यो जुन वाक्य छ यहाँ पहिला लेख्नु पर्थ्यो। उहाँले के भन्नु पर्थ्यो, साहित्य तत्सम शब्द हो, साहित्य शब्दको निर्माण सहितमा यत प्रत्यय लागेर बनेको हो छ, जसको अर्थ भनेर उहाँले यसरी खुलाइदिनु भएको भए राम्रो हुन्थ्यो। अर्को कुरा, उहाँले यो प्राचीन समयमा संस्कृत विद्वानहरूले साहित्यलाई काव्य र साहित्यकारलाई कविका रूपमा चिनाएका छन् भन्ने कुरालाई पनि दोस्रो वाक्यमा लेखिदिनु भएको भए राम्रो हुन्थ्यो। त्यसकारण यो हामीले लेख्ने तौर तरिका नपुग्दा पनि, नमिल्दा पनि हामीले सोचे जस्तो चाहिँ अङ्क आउँदैन। अब उहाँलाई के लाग्छ भने मैले उत्कृष्ट गरेँ भन्ने लाग्छ। जब हामी भित्र विषयवस्तुको गहिराइमा पुग्छौँ, त्यसले दिन खोजेको उत्तर के हो, प्रश्नको अपेक्षा अनुसार हामीले चाहिँ उत्तर पाएनौँ। त्यसकारण जति राम्रो गरेछु भने पनि अन्तमा कम्पिटिसनबाट बाहिरिनुपर्ने हुन्छ। उहाँ त्यहाँ पनि त्यही छ। जस्तो हेर्नुहोस् है, विद्वान भामहका दृष्टिमा साहित्य वा काव्य शब्द र अर्थको संयोजन हो। अब यहाँ उहाँले के भन्नुपर्छ भने विद्वान भामहले के भनेका छन्, शब्दार्थौं सहितौं काव्यम, शब्द र अर्थले सहित काव्य हो। उहाँले के भन्नुभयो राम्रो हुन्थ्यो, भामहले शब्द र अर्थको संयोजनलाई काव्य मानेका छन् भने आनन्दवर्धनले काव्यको आत्मा ध्वनि हो भनी चिनाएका छन्। एउटा वाक्य भयो हैन। त्यस्तै गरिकन काव्यको आत्मा नै रीति हो भन्दै आचार्य वामनले साहित्यलाई रीतिका रूपमा चिनाएका छन्। ठिक छ यो वाक्य। विश्वनाथले काव्यको आत्मा रस हो भनेका छन् भने कालिदासले साहित्यलाई सत्यम शिवम सुन्दरम भनी परिभाषित गरेका छन्। अब यहाँ के बुझ्नु पर्यो भने यो त भने त संयोजक हो। यसको अर्थ के हो भने अगाडिको एउटा उपवाक्य र पछाडिको उपवाक्य बीचको संयोजन गरेको छ, तर उहाँले चाहिँ यो त बुँदामा प्रस्तुत गर्नुभएको छ। अब भनेले त वाक्य प्रारम्भ गर्दैन, यो गलत हो। त्यसकारण कालिदासका दृष्टिमा सत्यम शिवम र सुन्दरमको संयोजन नै साहित्य हो भनेर उहाँले भनिदिनु भएको भए यो राम्रो हुन्थ्यो। र यसै गरी अब यहाँ हेर्नु होला है त, एरिस्टोटल पश्चिमामा जान्छु। एरिस्टोटलले भाषाका माध्यमबाट प्रकृतिको अनुकरण नै साहित्य हो भनेका छन्। झट्ट हेर्दा त ठिकै हो जस्तो लाग्छ, तर गलत छ। किनभने एरिस्टोटलले भाषाका माध्यमबाट प्रकृतिको, भाषाका माध्यमबाट गरिने प्रकृतिको अनुकरण भन्नु पर्थ्यो क्या, त्यो गलत भयो। अनि अर्को रमाइलो कुरा कहाँ छ भने एरिस्टोटल नै अरस्तु हो भन्ने कुरा उहाँले बुझ्नु भएन। हेर्नुहोस् है, अब यो हामीसँग सहजीकरण गर्नुभन्दा पहिलाको उत्तर हो उहाँको। जब हामीसँग उहाँले सहजीकरणमा भाग लिनुभयो त्यसपछि उहाँले लेख्नुभएको उत्तर पनि म तपाईँहरूलाई कमेन्टमा राखिदिनेछु कसरी लेख्नुभएको छ भन्ने कुरा है। त उहाँले के भन्नुहुन्छ, अरस्तुका दृष्टिमा भाषाका माध्यमबाट गरिने कलात्मक अनुकरण भन्नुभयो। एरिस्टोटल भनेकै अरस्तु हो, सोक्रेटस भनेकै सुकरात हो, त्यो कुरा उहाँले बुझ्नु भएन। त एरिस्टोटलले के भनेका थिए भने प्लेटोले चाहिँ दैवी प्रेरणा वा दैवी सिर्जना भनेको देउताले गरेको सिर्जना साहित्य हो भनेका छन् र उनका शिष्य अरस्तुले के भनेका छन् भने प्रकृतिको अनुकरण चाहिँ साहित्य हो भनेका छन्। यो कन्सेप्ट, यो खालको भनाइ चाहिँ यहाँ राखिनु पर्थ्यो, यो यहाँ आएको छैन। त यसरी हेर्दा हामी उत्तर लेख्छौँ, जे आउँछ त्यही लेख्छौँ, त्यसरी हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा विषयवस्तुको बोध हुनै पर्छ। साहित्य के हो, साहित्यलाई कसले कसरी चिनाएका छन्? पूर्वीय विद्वान भने पछाडि त भामहले शब्द र अर्थको संयोजनलाई काव्य मानेका छन्, हैन? त्यसपछि गएर आनन्दवर्धन ध्वन्यालोक भन्ने पुस्तक छ, आनन्दवर्धनले ध्वनि काव्यको आत्मा हो भनेर ध्वनिलाई काव्य मानेका छन्। विश्वनाथले रसात्मक वाक्यलाई काव्य मानेका छन्। रीतिवादी आचार्य बामनले रीतिलाई काव्यमा जोड दिएका छन्। त यसरी विभिन्न विद्वानहरूले साहित्यलाई परिभाषित गरेका छन् र ती चिजहरू समीक्षार्थ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। अब त्यो समीक्षा भनेको चाहिँ त्यसमा रहेका कुराहरूमा कति ठिक छन् कति ठिक छैनन् भनेर त्यसलाई गरिने समदृष्टि हो। त्यसका राम्रा नराम्रा कुराहरू, गुण दोषहरू देखाउनुपर्छ। जस्तो समीक्षा भन्नुभएको छ, यो समीक्षा दीर्घ हुन्छ, यो उहाँले मिलाउनु भएको छैन। पूर्वीय तथा पश्चिमा विद्वानहरूले साहित्यको परिभाषा विभिन्न बी लेखा नि भएन तवरबाट प्रस्तुत गरेका छन्, जसको समीक्षा यस प्रकार प्रस्तुत गरिएको छ भन्नुभयो। पूर्वीय विद्वानहरूले काव्यलाई नै साहित्य भनी परिभाषित गरेका छन् भने पश्चिमा विद्वानले लिटरेचर भनी परिभाषित गरेका छन्। अब यहाँ हेर्नुहोस् है त, पश्चिमा विद्वानहरूले लिटरेचर भन्ने शब्द भन्न खोज्या होइन। जस्तो पश्चिमाहरूले जीवनको अनुकरण भनेका छन्, ईश्वरको अनुकरण भनेका छन्, ईश्वर प्रदत्त रचना भनेका छन्, ती कुराहरू यहाँ खुलाउनु पर्यो। र पूर्वका सन्दर्भमा कसैले ध्वनिलाई, कसैले रसलाई, कसैले चाहिँ होइन अलङ्कारलाई, रीतिलाई चाहिँ काव्य मानेका छन् भनेर त्यस किसिमको चाहिँ समीक्षा यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। र अन्तिममा निष्कर्ष यहाँ दिने होइन, साहित्यको परिचय खण्डमै एक वाक्य, अतः जीवन र जगतमाथि काल्पनिक र यथार्थ ढङ्गबाट गरिएको आलङ्कारिक भाषायुक्त रचना साहित्य हो भनेर यसरी प्रस्तुत गर्नु पर्यो। ठिक छ, ओके। अब अर्को एउटा उत्तर छ है। अब यसो हेर्नुहोस् त, झट्ट हेर्दा तपाईँले अघिको उत्तर र यसमा फरक पाउनुहुन्छ। अघि पहिलो आकर्षण गजबको आकर्षण थियो, मिलेको थियो, अक्षर पनि राम्रा थिए। अहिले झट्ट हेर्दा चाहिँ के लेखेको हो, यो फोटो खिचेर पठाउँदा अलिकति राम्रो भएन, त्यो आफ्नो ठाउँमा छ। सुरुमा त के पढ्नु जस्तो लाग्छ, तर अब पढ्न थालौँ है त। साहित्यको परिचय भन्नुभएको छ। साहित्य शब्द संस्कृतबाट आएको तत्सम शब्द हो। सहित शब्दमा यत प्रत्यय लागेर साहित्य शब्द निर्माण भएको पाइन्छ, जसको अर्थ कल्याण वा हित गर्नु भन्ने हुन्छ। तसर्थ साहित्यलाई कथा, कविता, नाटक, निबन्ध, उपन्यास जस्ता विभिन्न लेख रचना वा सिर्जनाका माध्यमबाट मानव मनका भावना, विचार, सन्देश, नैतिकता आदि पाठकका हितका लागि प्रस्तुत गरेको शास्त्र हो भन्न सकिन्छ। वाक्य लामो छ, तथापि सङ्गति मिलेकै छ भनौँ। अनि प्राचीन, अब रस्व दीर्घ त उहाँका पनि समस्या छ। प्राचीन कालमा पूर्वीय वाङ्मयमा काव्य वा कवितालाई साहित्य मानिन्थ्यो। अर्वाचीन कालमा आख्यान, कविता, नाटक, निबन्ध सबैलाई साहित्यको रूपमा लिइन्छ वा मानिन्छ। प्रस्तुत सन्दर्भमा काव्यको परिभाषाले साहित्यको परिभाषालाई पनि बुझाउँछ भनेर उहाँले साहित्यको चिनारी दिनुभयो। अब मेरो सुझाव चाहिँ के हो भने यो जुन अनुच्छेद जस्तो छ, अनुच्छेदै भनौँ, यो अनुच्छेदलाई दुईटा वाक्यमा ड्यास गरेर यसरी नै प्रस्तुत गर्नुभएको भए अझै राम्रो हुन्थ्यो। यसो गर्दा नराम्रो चाहिँ छैन, तर कुरा चाहिँ मिलाएर लेख्नु पर्यो। अब उहाँले पूर्वीय तथा पश्चिमा विद्वानका दृष्टिमा भन्नुभएको छ होइन। अब यसो नभनिकन सिधै पूर्वीय दृष्टिमा पश्चिमा दृष्टिमा भन्दैपछि धेरै घुमाइराख्नु पर्दैन। उहाँ अरू कुरा त उहाँले लेख्नु भएको छ, ठिक छ, यो समस्या छैन। अब भन्न खोजेको कुरा के छ भने, अनि अर्को के काम नगर्नुहोस् भने उहाँले चाहिँ एकपटक कोर्नु भएको छ, ठिक छ। हाम्रो त बानी के छ भने नि कापी नै पुरै प्वाल पर्ने गरेर कोरिदिन्छौँ, यो सबैभन्दा गलत बानी। गल्ती छ भने एकपटक काट्ने, सिद्धो। गल्ती हुन्छ लेख्दा। अनि हतारमा नलेख्ने, उहाँ धेरै ठाउँमा हतारमा हुनुहुन्छ, जस्तो यहाँ पनि कागचु त्यो के भन्छ कागचुच्चे चिन्ह दिएर त्यहाँ पनि लेख्नु भएको छ, यहाँ लेख्नु भएको छ। आफूले लेख्दै गरेको उत्तरमा म कति विश्वस्त छु भन्ने कुरा पनि देखाउनुपर्छ क्या। अब बाँकी सन्दर्भ हामी कक्षामै छलफल गरौँला। र हाम्रो उद्देश्य के हो भने डाक्टर भूषाल सर र मैले तपाईहरूले पठाउने प्रत्येक उत्तरलाई यसै गरी हामी चाहिँ जुम लाइभ कक्षा माध्यमबाट अथवा मेसेन्जरका माध्यमबाट, वाट्सएप, भाइबर इत्यादिका माध्यमबाट तपाईहरूलाई कमेन्ट गर्छौँ, प्रतिक्रिया दिन्छौँ। यहाँ यो भएन भन्छौँ।
ठिकै छ, लेख्दै जानुहोस् न, मिल्दैछ। होइन, मिल्या छैन भने के मिल्या छैन, मिल्या छ भने कहाँ चाहिँ मिल्या छ? र एउटा कुरा यति अङ्क पाउनुहुन्छ चाहिँ भनिँदैन, त्यो आयोगले दिन्छ। त्यसकारण तयारीमा जुटौँ। तपाईँ जहाँ हुनुहुन्छ यी कुरालाई मनन गर्नुहोला। लेख्ने शैली विकास नगरेसम्म परीक्षामा निकास पाइँदैन, यो सत्य हो। स्वागत छ। ओटिसको यस्तै कार्यक्रम चलिराखेको छ, सम्पर्क गर्नुहोला। धन्यवाद।